युनाइटेड क्रिस्चियन माइनोरिटी अर्गनाइजेशन युथ विङद्वारा एक महत्वपूर्ण सभा सम्पन्न गरिएको छ। साथै आगामी 5 नोभेम्बर 2020 को दिन मोठ 5000 युथहरूलाई लिएर दार्जिलिङदेखि पोख्रेबुङसम्म बाईक अनि गाडी जुलुस गरिने युनाइटेड क्रिस्चियन माइनोरिटी अर्गनाइजेशन युथ विङ जोइन्ट सेक्रेटरी प्रतीक थुलुङले एक पत्रकार सम्मेलन मार्फत बताएका छन्।
र न्यानो अभिवादन। साथै हामी युसिएम है सेन्ट्रल कमिटी युथको हामीले अब गठन गरिरहेका छौँ।
उक्त र्‍याली गर्नको मुख्य उद्देश्य पहाडी माइनोरिटी डेभलपमेन्ट बोर्ड अध्यक्ष फादर सोलोमन सुब्बाको मार्गदर्शनलाई अनुसरण गर्दै तिनलाई सम्पूर्ण युथहरूले साथ दिइरहनेछौँ भन्ने हेतुले गरिएको हो भनी जोइन्ट सेक्रेटरी थुलुङले थप बताएका छन्।
साथै हाम्रो एडभाइजर साथीहरू हुनुहुन्छ। हामीले हाम्रो पहाडमा 5000 युथहरूलाई लिएर आज प्रथमचोटि हामीले यहाँ माइनोरिटी अफिसमा हामीले प्रथम मिटिङलाई डाकेका छौँ। विशेष हाम्रो मिटिङको उद्देश्य छ दार्जिलिङलाई शान्ति है, एकदम शान्ति पिसफुल राख्ने र विशेष हाम्रो फादर सोलोमनको है सबै च्यानल हेर्नु भएको भन्छु। मेरो न्यानो अभिवादन। साथै हामी युसिएम है सेन्ट्रल कमिटी युथको हामी अब गठन गरिरहेका छौँ, गठन गरेका छौँ है। विशेष हामी साथी हाम्रो एडभाइजर साथीहरू हुनुहुन्छ हामीसँग है। हामीले हाम्रो पहाडमा है 5000 युथलाई लिएर आज प्रथमचोटि हामीले यहाँ माइनोरिटी अफिसमा हामीले यो प्रथम मिटिङलाई डाकेका छौँ। विशेष हाम्रो मिटिङको उद्देश्य छ दार्जिलिङलाई शान्ति है, एकदम शान्ति पिसफुल राख्ने र विशेष हाम्रो फादर सोलोमनको अगुवाईमा नेतृत्वमा जो फादरले हामीलाई मार्गदर्शन गर्दै हुनुहुन्छ उहाँको मार्गदर्शनलाई लिएर हामी अघि बढिरहेका छौँ। र विशेष म है टिस्टा भ्यालीबाट आएको है, टिस्टा भ्याली युनिटका प्रेसिडेन्ट हुँ म है। अन्त विशेष हामी यहाँ तपाईँहरूसँग बातचित गर्छौँ र भविष्यमा हाम्रो है धेरै हामीले काम गर्नु छ युथले धेरै। हामी हाम्रो उद्देश्य 600वटा भन्दा चर्च ज्यादा छ, 600भन्दा ज्यादा चर्च भएको कारणले गर्दाखेरि हामीले 5000भन्दा धेरै हाम्रोमा युथ छ र हामी युथद्वारा चाहिँ है, हामीले युथद्वारा चाहिँ दार्जिलिङलाई एकदम सुन्दर है हेर्न चाहन्छौँ र समृद्धि चाहन्छौँ, यही भन्न चाहन्छु म।
यहाँहरू सबैलाई नमस्कार। विशेष हाम्रो मित्रले बताइसकेको छ, हाम्रो आज चाहिँ हाम्रो युनाइटेड क्रिस्चियन माइनोरिटी अर्गनाइजेसनको युथ हामीले एउटा विङलाई हामीले आज तयारी गरेका छौँ र यसै क्रममा हाम्रो माइनोरिटी अर्गनाइजेसनका हाम्रो अध्यक्ष सोलोमन सुब्बाज्यूको निर्देशनमा चाहिँ हामीले सभा गरेका छौँ। अनि विशेष गरेर हामीले यो अर्गनाइजेसन मा चाहिँ मतलब भन्नु चाहिँ 5000 भन्दा चाहिँ बढी चाहिँ युथहरू आज हामीसँग जोडिसकेका छन्। अनि यसै क्रममा हामी आउँदो दिनहरूमा अझै नै नयाँ युथहरू थपिँदै जाने हामीले सोचेका छौँ। अनि धेरैवटा चर्चेसहरूबाट हाम्रो अगुवाजनहरूबाट पनि यहाँहरूले पनि अझै नै युथहरू दिने यहाँहरूले हामीसँग प्रतिबद्धता जाहेर गर्नुभएको छ। अनि विशेष गरेर हामीले यो युथ सङ्गठनलाई हामीले तयार गर्नुको पछाडि चाहिँ हामीले अझै थुप्रैवटा क्षेत्रहरूमा दार्जिलिङलाई हामी के भनौँ राम्रो उन्नतिशील अन्त विकास गर्न हामी चाहन्छौँ। धेरै क्षेत्रमा हामी हेर्दै गर्दाखेरि चाहिँ युवाहरू छ, हामी जस्तो युवाहरू थुप्रै युवाहरू अहिलेसम्म चाहिँ युवाहरूले चाहिँ के गरिरहेछ भनेदेखि चाहिँ पोलिटिकली कतिवटा कुराहरूमा चाहिँ कुदी मात्रै राखेको छ। युवाहरूले चाहिँ सठिक गर्नुपर्ने एउटा प्लेटफर्म पाइराखेको छैन। अनि हामीले हेर्दै गर्दाखेरि चाहिँ के भइराखेको छ भनेदेखि चाहिँ धेरै जस्तो चाहिँ विकासको पछाडि क्या झोडा नाला यस्तो कुरा बाटोहरूको पछाडि मात्रै लागिरहेछ। तर वास्तविकमा चाहिँ आज हामीले गर्नुपर्ने चाहिँ दार्जिलिङ कस्तो भइरहेको छ, दार्जिलिङलाई चाहिँ हामीले स्वच्छ बनाउनुपर्छ, दार्जिलिङको माहौललाई हामीले परिवर्तन गर्नुपर्छ, दार्जिलिङलाई सुन्दर दार्जिलिङ बनाउनुपर्छ भन्ने हाम्रो चाहिँ एउटा उद्देश्य रहेको छ। यो अहिले हाम्रो नयाँ हामीले जस्ट के भनौँ सुरु मात्रै गरेका छौँ, हेर्दैछौँ हामी अझै आउँदो दिनहरूमा राम्रो हामीले गर्दै जाने हामीले यसरी सरसल्लाहहरू गरिराखेका छौँ। हाम्रो ठुलो बडाहरूको पनि हामीसँग एउटा सहयोगको खाँचो छ, हामीलाई उहाँहरूको पनि एउटा राम्रो के भनौँ साथको हामी खाँचो छौँ। र यहाँहरू जति पनि तपाईँहरू हेरिराख्नु भएको छ यो च्यानल, यहाँहरू सबैलाई हामी यसैबाट हामी के भन्न चाहन्छौँ भनेदेखि चाहिँ तपाईँहरू जति पनि युथहरू हुनुहुन्छ, हाम्रो सङ्गठनको युथहरू हुनुहुन्छ, यहाँहरू जति पनि जोडिन चाहनुहुन्छ हामीसँग, तपाईँहरूले सोझै हामीसँग सम्पर्क गर्नु सक्नुहुन्छ। म स्टेफन राई, यो युथ विङको चाहिँ म प्रेसिडेन्ट र हामीसँग हाम्रो अरू साथीहरू पनि यहाँहरू हुनुहुन्छ। हुन्छ,
आज सुन्नुहोस् न भाइ, अहिले तपाईँले भर्खरै मात्रै भन्नुभयो, यो जो युवा जो तपाईँहरूले आज गठन गर्नुभयो, यो एकाइ गठन गर्नुभयो अनि यो विकासको लागि भन्नुभयो, फेरि त्यहाँ फेरि बिचमा तुरन्त तपाईँले भन्नुभयो आजको युवाहरू राजनीतिमा बिना अन्धामा एकदम कुदिरहेको छ भन्ने जो भन्नुभयो, तपाईँले कुरा गर्नुभयो, यो स्पष्ट अलिकति क्लियर गरिदिनु न।
हजुर। होइन, यो चाहिँ विकास भन्नु खोजेको चाहिँ के हो भनेदेखि नि, आज
राजनीति अन्धाधुन कुदिरहेको।
कस्तो छ भनेदेखि चाहिँ अब युवाहरू धेरै पढेको युवाहरू छ नि त अहिले, होइन, धेरै पढेको युवाहरू, लेखेको युवाहरू छ। तर यहाँहरूले चाहिँ अझसम्म चाहिँ युवाहरूले चाहिँ हामीले के भनौँ, जति पनि युवाहरू छ बाहिर कुदिरहेको छ नि त, कतिजना भविष्यको खोजीमा कुदिरहेको छ नि त, होइन।
अच्छा अच्छा, हजुर हजुर,
अनि अब जे भन्दा पनि के हुन्छ भनेदेखि चाहिँ अहिले चाहिँ अलिकति भए पनि आफ्नो के भनौँ बनाउने भनौँ न, एउटा भविष्य बनाउने तर्खरमा, तर आफूलाई मात्रै आफ्नै मात्रै व्यक्तिगत जीवन बनाउने मान्छेहरू युवाहरू चाहिँ अब दौडमा छ। तर कसैले पनि यो सोचेको छैन कि हामीले हाम्रो समाज, हामी बसेको भेग, हाम्रो पहाड, हाम्रो दार्जिलिङलाई हामीले कसरी चाहिँ स्वच्छ बनाउन सक्छौँ भन्ने चाहिँ यो सोच छैन क्या। त्यसले गर्दा हामीले यो सोच चाहिँ राखेका छौँ, हामीले आउँदो दिनहरूमा कसरी हामीले अझ राम्रो गर्नु सक्छौँ, त्यो चाहिँ हामीले तर्खरमा चाहिँ छ भन्नु खोजेको क्या।
हवस्।
कतिजनाले पनि हेरिराख्नु भएको छ, सबैजनालाई न्यानो अभिवादन साथै म नमस्कार टक्राउन चाहन्छु। मेरो नाम प्रतीक थुलुङ हो र विशेष गरिकन मभन्दा अगाडि बोल्ने हाम्रो प्रेसिडेन्ट सेक्रेटरीले भनिसक्नु भएको छ र विशेष गरिकन म यो युथ विङको जोइन्ट सेक्रेटरी हो र म के भन्न चाहन्छु भनेदेखिलाई उहाँहरूले जुन प्रकारको एउटा फादरको भिजनलाई बुझेर आजको मिटिङलाई कल गरेर के कसो छलफल गरेको छ आउँदो समयमा है, र विशेष गरिकन हामी युथले कुन प्रकारले सहयोग गर्न सक्छौँ भन्ने बारे धेरैवटा कुराहरू छलफल भइसकेको छ र ती कुरामध्ये एउटा मेन पोइन्ट चाहिँ के हो भनेदेखिलाई चाहिँ हामीले आउँदो यो 5 तारिक सायद हाम्रो यो 11 बजेदेखि लिएर हामी दार्जिलिङदेखि लिएर हामी बाइक साथै गाडीलाई र्यालीको साथमा निकालेर हामी पोख्रेबुङसम्म पुर्याउनेछौँ र त्यो पोख्रेबुङमा हाम्रो युथदेखि लिएर हाम्रो सेन्ट्रल कमिटीको एउटा बृहत मात्रामा जमात त्यहाँ हुनेछ है। र त्यो जमातद्वारा हामी के देखाउन चाहन्छौँ भनेदेखिलाई हाम्रो जो पहाडिया माइनोरिटी डेभलपमेन्ट बोर्डको चेयरम्यान हुनुहुन्छ सोलोमन फादरज्यू, उहाँलाई ठुलो सहयोग हामी युथको तर्फबाट साथै सेन्ट्रल कमिटीको तर्फबाट र आउँदो समयमा पनि हामी सबैजना युथहरू उहाँको पछि लागेर उहाँको दर्शनलाई बुझेर हामीले कुन प्रकारले सहयोग गर्न सक्छौँ हामी सहयोग गर्नेछौँ।